पूर्व राजा ज्ञानेन्द्र शाह आज चितवन जाँदै 2 हप्ताभन्दा बढी चितवनमा बसाई हुने कञ्चनपुरका एक युवकको हत्या प्रकरण 5 महिनापछि सहायक प्रहरी हवलदार सहित 2 जना प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता, के के विषयमा भएको कुराकानी, यसबारेमा पनि सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिका विरुद्ध व्यवसायीहरूको प्रदर्शन अझै पनि कायम। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल चढेको गाडी पोखरामा दुर्घटना, के कस्तो छ अवस्था, यसबारेमा पनि सम्पूर्ण जानकारी। एमालेमा खैला बैला, ओली र अर्याल लक्षित भीम रावलको अभिव्यक्ति। गिरिबन्धुको जग्गा सट्टापट्टाको निर्णय गर्नेलाई कारवाही गर्नुपर्छ। ठूला भ्रष्टाचारका घटनामा छानबिन भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। माओवादी केन्द्रीय समिति बैठक काठमाडौँमा आज पनि जारी। राजनीतिक प्रभावले ठगी धन्दामा लाग्नेलाई सरकारले छोड्ने र छोडिदिने गर्दैन, मन्त्री धनराज गुरुङ। ललितपुरमा घट्यो निकै डरलाग्दो घटना, दुई बालबालिका घरमै मृत अवस्थामा फेला, आमाले गरिन् छतबाट हाम फालेर आत्महत्या, आखिर के थियो कारण? यस्तो छ अवस्था। हिमालय रिको संस्थापक मञ्च सञ्चालकबाट बाहिरिन साक्षी बन्छन्। साना मात्र नभई ठूला कसुरदारलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको माग। बालुवाटार जग्गा घोटालाको फैसला माघभित्र नआउने। ललितपुरको डमाडोलमा चौथो तलाबाट हाम फालिन् महिला, आखिर कारण के? सत्तारूढ गठबन्धनभित्रको असन्तुष्टि प्रदेश प्रदेशमा छताछुल्ल हुँदै माओवादी विधान अधिवेशनको प्रस्ताव तयार पार्ने जिम्मा पदाधिकारीलाई दियो। छिट्टै मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री प्रचण्डको बाचा, परिवर्तनका पक्षधरलाई गोलबन्द हुन आग्रह। यो सरकारले जनताका उपेक्षा पूरा गर्नुपर्छ, झलनाथ खनालको भनाई। कानुन निर्माणका लागि सङ्घ सरकारसँग लड्नु परेको मुख्यमन्त्री पाण्डेको दावी। अस्ट्रेलियामा परराष्ट्र मन्त्रीको सम्बोधन, हिमालय र महासागरबीच अर्गानिक सम्बन्ध छ। ट्राफिक नियम पालना नगर्नेलाई अब यतिसम्म जरिमाना हुन सक्छ। विराटनगर बरगाछीमा दुर्घटना अपडेट। ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि स्थानीय आक्रोशित भएर ट्रक नै जलाइदिए। रौतहट पुगेर केपी शर्मा ओलीले भने एमालेमा आगो लगाएर माधव कुमार नेपाल गठबन्धनलाई घर भन्दै हिँडेका छन्। रौतहटबाट माधव कुमार नेपालको 84मा पत्ता साफ हुने पक्का। 4 महिनादेखि बस्न सकेन बागमती प्रदेश सभा बैठक। दरबार हत्याकाण्डबारे एकपछि अर्को रहस्य खुल्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्न सक्ने यो सरकारको भित्री रणनीति। करोडौं मूल्यको सरकारी जग्गा हिनाबिनामा 249 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। सुन जाँचबुझ आयोगले लियो पूर्व सभामुख कृष्णबहादुर महरासँग बयान। के दिए त कृष्णबहादुर महराले बयान, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। जसलाई धम्काउँदै 5 करोड रुपियाँ मागियो उसैको प्रवचन सुन्न जान्थे यी व्यक्ति। सर्वोच्च अदालतको फैसला विपरीत माडी गाउँपालिकामा फागुन 1 गते सार्वजनिक बिदा। सर्वोच्च अदालतले गरेको थियो जनयुद्ध दिवस खारेज, तर अटेरी गर्दै बिदा दिने घोषणा। कोशी सरकार र पहिचान पक्षधर बीचको वार्ता सकारात्मक। रवि लामिछानेतिर सङ्केत गर्दै ठग र भ्रष्टाचारलाई समात्दा थेगी नसक्नु दबाब आएको गृहमन्त्री नारायणकाजी श्रेष्ठको दावी। प्रस्तावित सगरमाथा विमानस्थलको निर्माण प्रक्रिया छिट्टै अगाडि बढ्ने मन्त्री सुदन किराँतीको भनाई। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्झौता। र अरुण चौधरी लगायत 3 जनालाई रिहा गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन। 45 वर्षीय महिलालाई जबरजस्ती करणी गर्ने 20 वर्षीय युवक प्रहरीको फन्दामा। कोशी र गण्डकी प्रदेशमा आज हिमपात। बाँसबारीको जग्गा सरकारको नाममा ल्याउन च्याम्पियन फुटबललाई मालपोतको पत्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्?
सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्।
दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो प्रस्थान बिन्दु भएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भ्रष्टाचार न्यूनीकरणका लागि सार्वजनिक निकायमा पारदर्शिता जरुरी रहेको उल्लेख गरेका छन्। शासन प्रणाली जति पारदर्शी र जवाबदेही हुन्छ, भ्रष्टाचार न्यूनीकरणको सम्भावना त्यति नै हुने भएकाले सार्वजनिक निकायका हरेक काम, कारबाही र निर्णय पारदर्शी हुनुपर्छ भन्ने कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। उनले भने, नेपाली जनताको ठूलो बलिदान र सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना पनि यही हो। भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले देशको विकास र उन्नतिमा अवरोध सिर्जना गर्ने उनको भनाइ छ। उनले भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको नैतिक धरातल भाँसिँदै जाने र राष्ट्रियता नै कमजोर बन्न पुगेकोमा चिन्ता प्रकट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भने, भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको विकास र उन्नतिमा अवरोध सिर्जना गर्ने मात्र होइन, राष्ट्रको नैतिक धरातल भाँसिँदै जान्छ र यसले राष्ट्रियता नै कमजोर बन्न पुगेको छ। विद्यमान कार्य संस्कृतिमा परिवर्तन पनि भ्रष्टाचार नियन्त्रण गर्ने एउटा प्रभावकारी पक्ष हुन सक्ने उनको सुझाव छ। राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियारले अनुसन्धान र मुद्दा दायर गर्दा आग्रह पूर्वाग्रह रहित भएको सन्देश प्रवाह हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारजन्य घटना छानबिन र अनुसन्धानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारको पूर्ण समर्थन र सहयोग रहने बताएका छन्। आयोगको 33औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले विभिन्न कालखण्डमा घटेका सबै साना ठूला घटनामा आयोगले गर्ने अनुसन्धानमा सरकारको साथ पूर्ण रूपमा रहने बताए। प्रधानमन्त्री दाहालले भने, माथिल्लो तहदेखि तल्ला तहसम्म गलत कार्य गर्ने, भ्रष्टाचार गर्ने जो कोही व्यक्ति, कर्मचारी वा पदाधिकारीलाई छानबिन र कारबाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध छ र यस्ता कार्यमा सरकारले आयोगलाई हस्तक्षेप गर्दैन। सुशासन प्रबन्धमा आयोगले पुर्याएको योगदानको प्रशंसा गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको लडाईँमा आयोग थप अडिग र कटिबद्ध भएर बढ्नुपर्नेमा जोड दिएका छन्। साथै संविधानले परिकल्पना गरेको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नका लागि भ्रष्टाचार नियन्त्रण अपरिहार्य उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सरकारले त्यस्ता गतिविधिप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको स्पष्ट पारेका छन्। भ्रष्टाचार नियन्त्रण गर्नका लागि आयोग र आयोग जस्ता भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई कानुनी, प्रशासनिक र आर्थिक रूपले सबल बनाउन सरकारले आफ्ना साना नीति, कार्यक्रम तथा बजेटलाई केन्द्रित गरेको प्रधानमन्त्री दाहालले जानकारी गराए। सुशासनको मुख्य बाधकका रूपमा रहेको भ्रष्टाचार विरुद्धको लडाईँमा संवैधानिक आयोगले आफ्नो स्थापना कालदेखि हालसम्म निभाउँदै आएको महत्त्वपूर्ण भूमिकाको स्मरण गर्दै प्रधानमन्त्री दाहालले आयोगप्रति नागरिकले राखेका आशा र भरोसालाई आगामी दिनमा पनि कायम राख्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रले लिएको विकास र समृद्धको दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पूर्व गृहमन्त्री रवि लामिछानेले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्नै प्रश्नले घेरेका छन्। समितिको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिन हाजिर भएका उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले पूर्व गृहमन्त्री लामिछानेका अनेक प्रश्नको सामना गर्नु परेको छ। समितिको बैठकमा रविले तत्कालीन गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरालाई अहिलेसम्म पक्राउ गर्न नसकेको बारे पनि प्रश्न गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बादलका छोरा प्रतीक र इन्द्रजित राईका छोरा निरजलाई हालसम्म पक्राउ नगरेको बारे रविले गृहमन्त्रीलाई घेरेका हुन्। रामबहादुर थापा बादलका छोरा प्रतीकको बारे के छ अपडेट, उनले प्रश्न गर्दै भने, इन्द्रजित राईका छोरा निरजको बारे के छ अपडेट, उनीहरूको अवस्था के रहिरहेको छ? नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकी भनेकी बादलकी पत्नी एवं पूर्व सञ्चार मन्त्री नयनकला थापाबारे पनि रवि लामिछानेले गृहमन्त्रीलाई प्रश्न गरेका छन्। नयनकला थापाको बारे के भयो उनले सोधेका छन्। रविले पछिल्लो पटक बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हिनाबिना प्रकरणमा पक्राउ परेका सिजीका निर्देशक अरुण चौधरीबारे पनि जिज्ञासा राखेका छन्। बाँसबारी छाला प्रकरणमा पक्राउ परेका अरुण चौधरीबारे के हो उनले गृहमन्त्रीलाई सोधे, किन छाडियो? यसअघि पनि पूर्व गृहमन्त्री लामिछाने र गृहमन्त्री श्रेष्ठबीच संसदीय समितिमै चर्का चर्की परेको थियो। यसपटक पनि रविले श्रेष्ठलाई घेर्ने कोसिस गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल चढेको गाडी दुर्घटनामा परेको छ। महासचिव शङ्कर पोखरेल चढेको म 1 च 369 नम्बरको गाडी शनिबार दिउँसो 3:30 बजे दैलेखको डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 मा दुर्घटना भएको पार्टी केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिएका छन्। चोप्रा बजार नजिकै गाडी सडक छेउमा पल्टिएको हो। महासचिव शङ्कर पोखरेल सकुशल रहेको रिजालले जानकारी दिए। एमाले महासचिव पोखरेल पार्टी दैलेख जिल्ला कमिटिको 8औं अधिवेशन उद्घाटनका लागि जाँदै थिए। गाडीमा 5 जना सवार रहेको र दुर्घटनामा एमाले कर्णालीकी उपसचिव पद्मा खड्काको हात भाँचिएको केन्द्रीय सदस्य रिजालले जानकारी दिएका छन्। दुर्घटनाबाट महासचिव शङ्कर पोखरेललाई सामान्य चोटपटक मात्रै लागेको एमाले कार्यालय सचिव भीष्म अधिकारीले बताए। महासचिव शङ्कर पोखरेल चढ्नु भएको गाडी सुर्खेतबाट दैलेख जाने क्रममा दुर्घटना भएको हो। अहिले ट्रामा सेन्टरमा उपचार उहाँको जाँच गर्दा सामान्य चोटपटक मात्र देखिएको छ। दैलेखका प्रहरी प्रमुख डीएसपी किशोर लम्सालले दुर्घटना महासचिव शङ्कर पोखरेल सकुशल रहेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको डमाडोलमा दुई बालबालिका मृत फेला परेका छन् भने घरको चार तलाबाट हाम फालेर आमाले पनि आत्महत्या गरेकी छन्। शनिबार अपराह्न 4:30 बजे इमाडोलको पचुहाइटको एक घरको चौथो तलाबाट 36 वर्षीय रबिना महर्जनले हाम फालेकी थिइन्। उनलाई किस्ट अस्पताल पठाएर कोठामा हेर्दा उनका दुई बच्चा अचेत अवस्थामा फेला परेका थिए। उनीहरूलाई पनि सोही अस्पताल पठाइएकोमा डाक्टरले मृत घोषित गरेका थिए। हाम फालेर गम्भीर घाइते रबिनाको भने उपचारका क्रममा आज मृत्यु भएको हो। बालबालिकाको मृत्युको कारण भने खुलिसकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई स्वदेश फर्काउन नेपाल सरकार चुकेको आरोप लगाएका छन्। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले रुसी सेनामा भर्ना भएका नेपालीमाथि दुर्व्यवहार भइरहेको जानकारी गराउँदै उनीहरूलाई स्वदेश फर्काउन सरकार चुकेको आरोप लगाएका हुन्। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ समेत सहभागी बैठकमा महामन्त्री शर्माले रुसी सेना छाडेको नेपालीलाई पक्राउ गरेर रुसले युद्धमा पठाएको बताए। मस्कोबाट फर्कँदै गरेका नेपाली युवालाई रुसी सेनाले पक्राउ गरेको छ। रुसी सेना छोडेको नेपालीलाई नेपाली दूतावासले पठाउँदा समेत पक्राउ गरेर युद्धमा लैजानु कति मानवीय हुन्छ, उनले बैठकमा प्रश्न गर्दै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ठूलो सङ्ख्यामा आवेदन मागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ सहायक निरीक्षक, जवान र प्रहरी कार्यालय सहयोगी पदमा दरखास्त माग गरेको हो। सहायक निरीक्षकतर्फ खुला तथा समावेशी सहित 105 जना मागिएको छ। सहायक निरीक्षकतर्फ 2080 कार्तिक 3 गते माग गरिएको 260मा 105 थप गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै जवानतर्फ 1856 पदका लागि आवेदन माग गरिएको छ। त्यस्तै कार्यालय सहयोगीतर्फ 94 जना मागिएको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। चैत्र 9 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको पुनः नामकरण गर्नुपर्ने माग गर्दै आएका पहिचान पक्षधर र सरकारबीच 5 बुँदे सहमति भएको छ। प्रदेश सरकारले गठन गरेको वार्ता समिति र पहिचान पक्षधर संयुक्त सङ्घर्ष समितिबीच शुक्रबार विराटनगरमा भएको वार्तामा सहमति जुटेको हो। वार्तामा प्रदेशको पुनः नामकरण सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार र आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने सहमति बनेको छ। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अघि बढाउने र सरकारका तर्फबाट बल प्रयोग नगर्ने समझदारी पनि दुई पक्षबीच भएको छ। पहिचानको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले मिलाउने सहमति भएको छ। साथै पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया पनि अगाडि बढाउने सहमति भएको संयुक्त सङ्घर्ष समिति वार्ता समितिका डकेन्द्र सिंह धामीले जानकारी दिए। फागुन 10 गते अघि नै अर्को वार्ता बस्ने समझदारी दुवै पक्षबीच भएर बैठक टुङ्गिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच उक्त सम्झौतामा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हस्ताक्षर सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा राखेका थिए। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुग्नुपर्ने बताएका छन्। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्रहरू हुन्।
हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मूलका अस्ट्रेलियालीको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विटरमा लेखेका छन्। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त कुरा पनि उनले स्मरण गरेका छन्। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको उनले सम्झिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका पूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा शुक्रबार बिहान बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको हो। बैठकले दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने जनाएको छ। बैठकले राष्ट्रिय स्तरका छापालाई विशेषाङ्क स्मारिका प्रकाशन गर्न र तिनमा एवं प्रजातन्त्रको महत्त्व उजागर गर्ने लेख रचनाको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। दिवसका दिन नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा बेग्लो बजाउने तथा तोप र बन्दुकको बढाइ गर्ने कार्यक्रम पनि तय भएको छ। सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन गरिने निर्णय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि सुधार तथा मालपोत कार्यालयले काठमाडौँ स्थित बाँसबारीको 10 रोपनी जग्गा सरकारका नाममा ल्याउन भन्दै पत्र काटेको छ। च्याम्पियन फुटवेयरका नाममा 21 दिन सूचना जारी गर्दै कार्यालयले फुटवेयर हाल चाँदबाँध रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई उक्त पत्र काटेको हो। 21 दिनभित्र नयाँ जग्गा स्वत सरकारको नाममा ल्याउने प्रक्रिया सुरु हुने सूचनामा उल्लेख गरिएको छ। सूचनामा 21 दिनभित्र आफै वा वारेस मार्फत उपस्थित हुन भनिएको छ। सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा उक्त जग्गा हिँडबिना प्रकरणमा केही दिन अघि पक्राउ परेका थिए। अहिले अदालतको आदेशले उनीहरू हाजिरी जमानामा छुटिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो रिटायर लाइफ नहुने बताएका छन्। उनले 10 वर्ष अघि राजनीतिक अवकाशबारे सोचे पनि अब भने सक्रिय राजनीतिक जीवन बिताउने निष्कर्षमा पुगेको उनको भनाइ छ। एक्टिभ लाइफले मेरो थुप्रै अप्ठ्यारा कष्टहरू पीडालाई पचाउन मद्दत गरेको छ। रिटायर भएर बसेँ भने निकै कष्टकर हुन्छ। म जीवनभर एक्टिभ लाइफ बिताउने विचार गरेको छु। सायद मेरो रिटायर लाइफ हुँदैन, उनले सञ्जय सिलवाल गुप्ताको पडकास्टमा भनेका छन्। भोलि परिस्थितिले बनायो भने बेग्लै कुरा हो, म के चाहिँ भन्दिनँ भने पदमा रहेर मात्र एक्टिभ रहने भन्ने हुँदैन। उनले सक्रिय राजनीतिक जीवन बिताउँछु भन्नु सधैँ कार्यकारी पदमा रहने चाहिँ नभएको स्पष्ट पारेका छन्। मैले यसो भन्दा कसैले नबुझ्दा हुन्छ। मैले प्रधानमन्त्री, अध्यक्ष वा पार्टीको पद लास्टसम्म लिन खोजेको अर्थ नलगाइयोस्। त्यसको आफ्नो तयारी छ, मान्यता छ, त्यसको तयारी कुनै न कुनै रूपमा गरिरहेको छु। सक्रिय राजनीतिबाट विश्राम मेरो जीवनमा सायद हुँदैन, उनले गुप्तासँगको कुराकानीमा भनेका छन्। 2070 सालको वरिपरि रिटायर लाइफ लिनुपर्छ कि भन्ने लाग्थ्यो मलाई, तर आजभोलि लाग्दैन। रिटायर लाइफ मेरो लागि अझ कष्टकर हुन्छ भन्ने लाग्न थालेको छ। म अध्यक्ष बाँचुन्जेल हुन्छु भन्ने छैन, प्रधानमन्त्री त हुन्छु भने पनि पाइँदैन। त्यसको आफ्नै नियम छ। एक्टिभ भएर समाजसेवा राजनीति मार्फत देश जनतालाई र दुनियाँलाई योगदान गर्ने कुरामा मेरा विश्राम हुँदैनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गराउने लगायतका विषयमा राजनीतिक दलहरूबीच सर्वदलीय बैठक हुनुपर्ने प्रस्ताव गरेका छन्। लामिछानेले बालुवाटार, बालकोट, बुढानीलकण्ठ र खुमलटार नभई मुसहर वा दलित बस्तीमा सर्वदलीय बैठक गरेर मुलुकका सामु रहेका विभिन्न मुद्दामा सर्वदलीय बैठक गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा ठूला र पुराना राजनीतिक दलहरू सत्ता र नियुक्तिका लागि वा भ्रष्टाचारका फाइल खुल्दा सर्वदलीय बैठक गर्ने गरेका भन्दै लामिछानेले मुलुकमा मुद्दामा सर्वदलीय बैठकको प्रस्ताव गरेका हुन्। भ्रष्टाचारका फाइल खुल्दा ठूला दलका सर्वदलीय बैठक बस्ने गर्छन्। त्यस्तो सर्वदलीय बैठकबाट विभिन्न 5 बुँदामा छिनोफानो गर्नुपर्ने लामिछानेको भनाइ छ। त्यसमा सहकारी र लघुवित्तका पीडितहरूको विषयमा पनि सर्वदलीय बैठकबाट निर्णय हुनुपर्ने लामिछानेको आग्रह छ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न कानुनी प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही सर्वदलीय बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ।
त्यस्तो सर्वदलीय बैठकमा मुलुकको अर्थतन्त्र उकास्नका लागि निर्णय गर्नुपर्ने लामिछानेको प्रस्ताव छ। त्यस्तै सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सर्वदलीय बैठक हुनुपर्ने उनको माग छ। त्यसका लागि 2048 सालपछिका सबै सार्वजनिक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका छन्। रुग्ण भौतिक योजनाको व्यवस्थापन गर्न, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नका लागि सर्वदलीय बैठक राख्नुपर्ने उसको प्रस्ताव थियो। त्यस्तै परराष्ट्र मामिलाका विषयमा नीतिगत एकताका लागि पनि सर्वदलीय बैठक हुनुपर्ने लामिछानेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देश अहिले टक्क अडिएको अवस्थामा नरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठक पार्टीको तर्फबाट बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। देश टक्क अडिएको अवस्थामा छ। देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछि परेको छ। देश भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर हेर्नुपर्ने अवस्था आयो। टेलिफोन कलको गुणस्तर हेर्ने यन्त्र टेरामक्समा ठूलो भ्रष्टाचार भएको लिङ्गदेनले बताए। टेरामक्स ल्याउने क्रममा पनि र ल्याएपछि पनि भ्रष्टाचार खाने काम भएको छ। 4 वर्षदेखि चलेको अनुसन्धान अझै सकिएन। मन्त्री र नेताहरू फरार छन् भनिएको छ, तर कारवाही भएको छैन। अहिलेको व्यवस्था गणतन्त्र नभई लुटतन्त्र भएको लिङ्गदेलको भनाइ छ। देश यही अवस्थामा अडिरहन सक्दैन, यस्तै अवस्थामा रोकिन सक्दैन। विकास निर्माणका काम ठप्प छन्। त्यही भएर देशलाई नयाँ सम्झौता गरेर अगाडि लैजानुपर्छ। उनले अब देशमा नयाँ सम्झौताको आवश्यकता भइसकेको बताएका छन्। हामीले पछाडि फर्किनुपर्छ भनेको होइन, तर अब देशलाई नयाँ सम्झौता जरुरी भइसकेको छ, जसले देशलाई नवीन रूपमा अगाडि बढाउनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले जग्गा हडप्ने होस् या चाहे नागरिकतामा कृत्य गर्ने कसैलाई पनि छाड्न नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै उनले आर्थिक शक्ति र राजनीतिक पहुँचका आधारमा कसैलाई छुट दिन नहुनेमा जोड दिएका हुन्। जोसुकै होस्, जति शक्तिशाली होस्, राजनीतिक शक्ति होस् वा आर्थिक शक्ति होस्, सार्वजनिक जग्गा कसैले हडप्छ भने कारवाही हुनुपर्छ। नागरिकतामा कसैले कृत्य गर्छ भने उसलाई माफी दिएर चल्दैन। आज नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगी धन्दा कसैले चलाउँछ भने कारवाही हुनु पर्दैन। सरकारले यी सबैलाई दण्डित कारवाही दायरामा ल्याई एउटा विश्वासको वातावरण बन्ने महामन्त्री थापाले बताए। उनले सुशासनका निम्ति सरकारले काम गरे भनेर मात्र नहुने भन्दै त्यो काम जनताले महसुस हुने गरी गर्नुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डबाट निर्देशन मात्रै धेरै भएको भन्दै महामन्त्री थापाले निर्देशनले मात्रै नचल्ने बताए। निर्देशनले समस्याको समाधान हुँदैन। प्रधानमन्त्रीले दिएपछि मन्त्रीले पनि निर्देशन दिन्छ अनि सचिवले पनि निर्देशन दिन्छ अनि कार्यान्वयन कसले गर्ने? थापाले निर्देशन दिएर मात्रै होइन, स्वयं प्रधानमन्त्री 10 to 5 Singha Durbar स्थित कार्यकक्षको कुर्सीमा बसेर आफ्नै निगरानीमा काम गर्नुपर्ने बताए। काम गर्ने तरिका परिवर्तन नभएसम्म कुनै उल्लेख्य परिणाम नआउने भन्दै त्यो सुरु स्वयं प्रधानमन्त्री प्रचण्डबाटै हुनुपर्ने धारणा राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँसबारी छाला जुत्ता प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जना हिरासत मुक्त भएका छन्। जिल्ला अदालत काठमाडौँले हाजिरी जमानीमा छाड्न आदेश दिएपछि उनीहरू रिहा भएका हुन्। सिआइबीका एसएसपी दिनेश आचार्यले मुलुक ऐन र मुलुकी अपराध संहिताको कृत्य र ठगी सम्बन्धमा अनुसन्धान निरन्तर अगाडि बढ्ने बताए। कानुन अनुसार अनुसन्धान अगाडि बढेको हो। त्यही क्रममा 3 जना आरोपितलाई पक्राउ गरिएकोमा अदालतले दिएको आदेशअनुसार हाजिरी जमानीमा छाडिएको छ, तर यो अनुसन्धान निरन्तर जारी रहनेछ। सरकारी जग्गा हिनामिनाको विषयलाई गम्भीर रूपमा सिआइबीले अनुसन्धान गरिरहन्छु, आचार्यले भने। अदालतले सोमबार बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना गरेको अभियोगमा पक्राउ परेका औद्योगिक अरुण कुमार चौधरी सहित 3 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले काठमाडौँले अनुमति दिएको थियो, तर 2 दिनभित्र अनुसन्धान नसके जमानीमा छाड्न आदेश दिएको थियो।